राष्ट्रमै राम्रो गुन्डामा खेल्ने, भिलेनमा खेल्ने एकदम सुनिल दाई भनेको राम्रो हो। तर भगवान्ले पनि लाँदो रहेछ,
हजुर,
राम्रो मान्छेलाई त भगवान्ले लाँदो रहेछ। सुनिल दाई जस्तो इमान्दार राम्रो कलाकार राष्ट्रको गहना हो कि राष्ट्रको गहना। त्यस कारणले हाम्रो कला क्षेत्रमा साह्रै दुखी छौँ। के गर्नु, आज देखेको मान्छे भोलि देखेको छैन। 81 फिल्म सुटिङ गरेर आएर भोलिपल्ट सुटिङ छ भनेर मैले खबर सुनेको चाहिँ मिडियामा सबैमा। भोलिको दिन अनुहार नदेखेर कस्तो होला। राष्ट्रिय गहना भनेको गहना हो। सुनिल दाई महान हुनुहुन्छ, किनकि अहिलेसम्म उहाँ जस्तो महान कलाकार, महान गुन्डामा खेलेको अहिलेसम्म अरू अरू गुन्डामा त्यति देखेको छैन मैले। उहाँसँग मैले सानो रोल भए पनि ड्राइभरको रोलमा खेलेँ। उहाँ गुन्डा हुनुहुन्छ फिल्ममा हो, तर महागुन्डामा होइन, साँच्चै गुन्डामा होइन। दर्शकहरूलाई हँसाउने, एकदम हौसला बढाइदिने उहाँ गुन्डा हो।
क्यारेक्टरभित्रको।
क्यारेक्टरभित्रको कसैको लुटपाट गर्ने गुन्डा होइन, फिल्मको गुन्डा। राष्ट्रिय मान्छेहरूलाई, राष्ट्रिय आफ्नो दाजुभाइलाई, दिदीबहिनी, आमा बुवालाई हँसाउने पनि, घटलाग्दो पनि, कथाले मागेको चिज खेलिदिने एकदम राम्रो। आज साह्रै आभारी छु, हामी आभारी छौँ, दुखी छौँ। के गर्नु, यस्तै रहेछ, एक दिन हामी पनि जानुपर्छ, जानु त पर्छ। तर सुनिल दाई जस्तो इमान्दार व्यक्तिलाई भगवान्ले पनि लाँदो रहेछ चाँडै चुडाएर। त्यस्तै मान्छेले घचार्दा पछार्दा पनि नलाने रहेछ, दैवले पनि त्यस्तो इमान्दार सोझो मान्छेलाई अहिलेसम्म राष्ट्र गना भइकन पनि कसैको तलमाथि गरेको छैन अहिलेसम्म पनि। सोझैसँग बोल्थे, बाबु मलाई पनि फेरि फेरि ठुलो पर्दामा ड्राइभरको रोलमा तिमी खेल्दै है भने, हुन्छ दाइ म खेलिदिन्छु, म पनि राष्ट्रिय गना हो, सानोतिनोमा कला क्षेत्रमा म पनि छिरेको छु दाइ भने, हुन्छ बाबु तिमी खेल। त्यस्तो राम्रो मान्छेले दैवले लग्यो। आज सारा संसार नै भगवान् नै अन्धकारमा छ।
भोलि सुटिङ थियो होइन त दाइ?
भोलिको दिन सुटिङ थियो दाइको,
रामनाम सत्यको सुटिङ सकेर फर्के।
राम राम सत्य।
नरुनुहोस्, अब कुनै छोटो समयको लागि भए पनि तपाईँ सुनिल शर्मा, सुनिल थापाको ड्राइभरको रोल खेलिदिनु भयो।
म ड्राइभरको रोल खेल्ने, तर के गर्नु, दैवले चुडेर लग्यो। बाबु तिमी फेरि फेरि पनि तिमी मेरो फिल्ममा म सँगसँगै खेल्नुपर्छ है भनेको थिएँ। आसला भाइ भनेको थियो सुनिल दाइले, हुन्छ दाइ म तपाईँले बोलाएको ठाउँमा म जहाँ पनि आउँछु दाइ भन्दै थिएँ। आज दैवले यो संसारबाट चुडाएर लग्यो।
उहाँको बानी कस्तो थियो ठ्याक्कै?
भगवान्को बानी अब कस्तो छ भने हजुरलाई यस्तो
म अनि यहाँ हेर भनेको छ, अनि कता कता हेर्ने तपाईँले? के अरे रेडबुल मात्र हो कि के भने? 150।
हो रहेछ। भगवान् पनि निष्ठुर रहेछ। बानी हजुरले सोध्नुभयो, बानी एकदम राम्रो छ। अहिलेसम्म जति नै म भयो, अहिले 49 वर्ष भयो म, अहिलेसम्म दाइले तबाट रहसम्म फुत्काएको छैन, नचाहिँदो व्यवहार कसैले गरेको छैन। आज दैवले लग्यो चुडेर। अब कसलाई हामीले सुनिल दाई भनौँ, हामीले बाटोमा हिँड्नेलाई दैवलाई सराप्ने हामीले के गर्नु, त्यस्तो सोचेर मान्छेले लाँदो रहेछ।
तपाईँले दाई मान्नुभएको कलाकार जो भिलेनको रूपमा निकै ख्यातिप्राप्त व्यक्ति हुनुहुन्थ्यो, उहाँ नेपाली चलचित्रमा मात्र होइन भारतमा समेत निकै प्रख्यात भिलेनको रूपमा खेल्नुभयो।
हजुर उहाँले भनेको थियो, भाइ अब त म भारतमा पनि छिरेँ, हिन्दी चलचित्रमा पनि छिरेँ, अब तिमीहरू के पर्यो भने अब सानोतिनो कुरामा तिमी खेल्न मन लाग्छ भने म खेलाइदिन्छु आजकल भाइ, तिमी चिन्ता नलिऊ भन्थ्यो सुनिल दाइले। हुन्छ, जति नै तपाईँ माथि बढ्दै गएको हामीले हेर्न चाहौँ, तपाईँ अहिलेसम्म कस्तो राम्रो भएर कहिल्यै विकास गरेको छैन, विवाद कम्प्लेन पनि आएको छैन, के पनि आएको छैन, तपाईँ गुन्डा बनाएर खेलाएको छ, महाचलचित्रको ठुलो पर्दाको गुन्डामा खेलाएको छ। त्यस कारणले खम्बा महाखम्बा, खम्बा नि महाखम्बा हुनुहुन्छ भनेपछि त्यो खम्बालाई ढालिदियो दैवले।
खम्बा हो उहाँ। आज के लाग्छ, एउटा नेपाली चलचित्र क्षेत्रले ठुलो खम्बा गुमाउनु पर्दा चलचित्र क्षेत्रलाई कतिको हानि नोक्सानी छ?
हानि नोक्सानी धेरै छ, किनभने जब त आवाज दिने र लाइन जस्तो दिने खम्बा नै ढलिसकेपछि अब खम्बा नै नभएपछि हामी जब भइगयो त्यो बाटाहरूलाई के काम त होइन, मेन खम्बै ढालिदियो भगवान्।
सबैभन्दा धेरै के को याद आउँछ हजुरलाई दाइको?
दाईको धेरै याद आउँछ, गुन्डामा नसिक्ने कुरा पनि सिक्यो दाईबाट, हामीले भाषा पनि सिक्यो, बोल्न अधिकार पनि दिएको जस्तै भयो, जमाना क्लास पढाएको जस्तै भयो कि हामीलाई त। किनभने हामी बालक छौँ, उहाँ दाई फिल्म खेल्दाखेरि हामी थाहा पनि थिएन, बच्चा सुनिल थापा भने चिनी फिल्मदेखि चिनेको हामीले, चिनी फिल्मको चिन्दादेखि आह सुनिल दाई जस्तो हामी पनि गुन्डा बन्न सक्छ कि, यो पर्दामा छिर्न सक्छु कि, यो टिभीमा छिर्नु, हामी टिभी हेर्ने बित्तिकै यो टिभीमा हामी पनि छिरौँ कि भावना हुन्थ्यो कि। तर कसरी यो हामी सोच्छौँ कि यो दाइ कसरी टिभीमा छिर्यो, आमा म पनि टिभीमा छिरौँ कि भने आमालाई सोध्थेँ मैले। तर यसरी होइन रहेछ, राष्ट्रिय गहना राष्ट्रिय जनताहरूलाई मनाएर एउटा गहना बनेको रहेछ, हामी पनि त्यही गहना बन्न सक्छु कि भनेर दाईको पछि लागेर दाईले एउटा सिरियलमा ठुलो पर्दामा फेरि फेरिमा खेलाउनु भयो। साह्रै दुःख लाग्दो, आज दुःख लाग्दो, सारा संसारलाई रुवाएर छोडेर जानुभयो। आज संसारै अन्धकार छ, किनभनेदेखि सुनिललाई जस्तो महान व्यक्ति यो अब संसारमा खोजेर पाउँदैन, कला क्षेत्रले पनि खोजेर पाउँदैन। उहाँ जस्तो इमान्दार व्यक्ति र उहाँ जस्तो गुन्डाको एकदम क्यारेक्टर गर्ने मान्छे यो संसारमा पाउँदैन।
सबैभन्दा धेरै हजुरलाई के याद आउँछ दाइको?
दाइले धेरै जस्तो अब चिनी फिल्ममा एक्टिङ गरेको, सुरुमा पहिले फिल्म हेर्दाखेरि चिनी फिल्ममा म रोको एक्टिङ उहाँ जस्तो मान्छेले, म त त्यतिखेर त साँच्चीकै मान्छे मारे नै भन्ठानेको, तर फिल्ममा रहेछ यो अक्सरलाई पनि हामी जस्तोलाई कलाकार छिरेकालाई जमाउनुको लागि यो हामीलाई बढाएको रहेछ।
कलाकारमा छिर्दै गरेका, कलाकारमा भविष्य खोजिरहेकाहरूलाई।
मैले त सुरुमा त साँच्चीकै ल सुनिल दाइले मान्छे मार्यो हामी फिल्म हेर्दै भने, तर राष्ट्र बचाउन लागि जोगाउनु लागि यो भाषा सिकाउनु लागि गुन्डा बनेको रहेछ फिल्म पर्दामा। तर त्यही सिकाउला भनेर हात्तीलो डरले अहिलेसम्म त्यो लयलेमा हिँड्दा हिँड्दा म सानो चलचित्र, अब चलचित्रमा दुईवटा चलचित्रमा खेल्यो, तिम्रै छोरी तरुनी हाम्रो के को दोष, उहाँ चाहिँ जेके बसन्त दाई हुनुहुन्थ्यो, सुनिल दाई पनि हुन्छ भनेको थियो, आश थियो मलाई, उहाँले राख्नु भएन छ सुनन्दी तालले। अब उयो आशलाल दाई जस्तो ठुलो महान कलाकारले हामी अलिक सानो अहिलेलाई बोलाउनु मिल्दैन, त्यसमा साह्रै दुःख लाग्दो थियो, बोलाउनु न, पैसै ठुलो होइन इमान्दार हुन्छ भए पनि हामीलाई लाज हुन्छ, उहाँ महान कलाकार हुनुहुन्छ भनेर भन्नुभएको थियो। ठिकै छ भने मैले सानोतिनो त्यहाँबाट भाषा सिकेँ, अभिनय अलिअलि सिकेँ, दाइको कदर गरेँ, दाइको पाउमा बसेर म सानोतिनो सिरियलमा खेल्दैछु अहिले पनि।
अहिले के सिरियलमा खेल्नुहुन्छ?
अहिले परिवेश फिल्म छु, सिरियल, धेरै सिरियल परिवेश,
के रोलमा खेल्दै हुनुहुन्छ?
बाध्यता कञ्चनमा खेलेँ। अहिले चाहिँ मिस्टर भोला र परिवेशमा खेलिरहेको छु। अलिक कलाकार क्षेत्रमा सानो जम्दैछु, जमिरहेको छु।
कलाकारी क्षेत्रमा जम्दै हुनुहुन्छ तर
अब भाग्यले साथ दियो भने सुनिल दाई जस्तो महान कलाकार त बन्न सकिनँ होला हामी। उहाँ भने महान राष्ट्रिय गहना कलाकार, गुन्डामा महागुन्डा पनि महागुन्डा देखाएर खेलेको हो, उहाँ जस्तो त हामी क्षमता हुँदैन। सानोतिनो हामी पनि अब बिउ उमार्दैछु सानो सिरियलबाट जाँदा जाँदा जाँदै। अब हेरौँ र हाम्रो दाजुभाइ दिदीबहिनी तथा दिदीबहिनीहरूले, आमा बुवा बाजेहरूले मन पराइदियो भने, हौसला दियो भने हामी माथि आउन सकिन्छ भन्ने आश छ मलाई।
अब यो प्रकृतिको नियम हो, एउटा खस्दै गर्दा अर्को उम्रिँदै गर्नुपर्छ।
हजुर
यता सुनिल थापाको निधनपछि तपाईँहरूले कलाकार क्षेत्रलाई त छोड्नुहुन्न, तर पनि ठ्याक्कै कलाकार भनेको के रहेछ, के बुझ्नुभयो?
हजुर, कलाकार बनेको एउटा राष्ट्रिय गहना पनि रहेछ, एउटा समाजसेवा पनि रहेछ, एउटा कस्तो नबुझ्नेलाई बुझ्ने हौसला पनि दिँदो रहेछ, समाजको नाङ्गो र ऐना पनि देखाउन, हामीले नदेखेको ऐना देखाउँदो रहेछ।
समाजको नाङ्गो ऐना, ऐना।
किन भन्नु न, यो कलाकार क्षेत्र भनेको खेलाउन होइन, कलाकार क्षेत्र भनेको खेलाउन होइन, राष्ट्र गर्न त्यो कलाकार बन्नु धेरै टाइम लाग्छ। भाषा सिक्न एउटा जन्मेको बच्चालाई त भर्खर बाबु पापा खाने, चक्लेट खाने, आमा बुवा भनेर सिकाउनु पर्दाखेरि हामीलाई पनि यो राष्ट्रिय गहना बनाउनलाई, धेरै कला क्षेत्र बनाउनलाई धेरै टाइम लाग्दो रहेछ। अलिअलि अलिअलि गर्दाखेरि सुनिल दाई पनि आमाको पेटदेखि सिकेको त आएको होइन, जम्दा जम्दा हामीलाई जमाउनु भयो, माथि ल्याउनु भयो। माथि जाँदा एकैचोटि भगवान्ले उहाँलाई तानिदिनु भयो।
राज्यले चाहिँ तपाईँहरू कलाकारलाई कतिको सपोर्ट गरिरहेको अवस्था छ?
राज्यले गरिरहेछ हजुर, सपोर्ट गरिरहेछ। राज्यले सपोर्ट गरे भएर, सारा संसार दिदी दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट दिए भएर हामी यहाँसम्म कला क्षेत्र बनाए हौसलामा हामी आइरहेछौँ, हामी उठिरहेछौँ, खेलिरहेछौँ, हौसला दिइरहेछ।
अब एउटा कलाकार हिजो फिल्म खेल्दै गर्दा सुटिङ सकेर घरमा आउँदाको मृत्यु राज्य बेखबर बनेको अवस्था छ। उहाँ जस्तो नेपालमा मात्र होइन भारतमा समेत नाम कमाएको व्यक्तिको निधन यति हल्का राज्यले लियो भने भोलि तपाईँहरूको निधन के होला?
अब साह्रै दुःख लाग्दो छ। जस सुनिल दाई त्यस्तो भयो हेर्नु, अब मनमा शङ्खै नभएको कुरा हिजोको दिन सुटिङ खेलिरहेको मान्छे राति ओछ्यानमा त्यो भयो। प्रशान्त तामाङ दाई पनि राज्यमा राष्ट्रिय गहना उहाँ पनि त्यस्तै हालतमा त्यसो सुन्यो। अब मान्छेले गर्यो भने कि भगवान्को लीला हो कि भगवान्ले चुडेर ल हो कि भगवान्ले एउटा नसा छिनाएर ल जस्तो हो कि अब यो भगवान्को दोष हो कि मान्छेको दोष, त्यो त हजुर कि माथि भगवान्लाई थाहा छ। कि भने राष्ट्रिय गहनालाई यस्तो राम्रो मान्छेले चटक्कै
उहाँ केही रोगी हुनुहुन्थ्यो, केही बिरामीको दबाईहरू केही खानुहुन्थ्यो? तपाईँ त केही सङ्गत गर्नुभयो।
होइन। अस्ति भर्खरै हल्का के भनेको थियो नि, बाबु मलाई अलि सन्चो छैन भनेको थियो। हामी यसो भेटघाट भएको थियो, अलि सन्चो के छ र, सन्चो त्यति ठुलो छैन त, जाउँ जचाउनु होइन, त्यति ठुलो प्रब्लम होइन, सानोतिनो अब रुगा खोकी त्यो त भइहाल्छ नि बाबु, यो ठिक हुन्छ, म अब सुटिङ लाइनमा छु, अब त्यसमा पनि राम्रो राम्रो सत्यको सुटिङमा छु भनेर भनिरहेको थियो।
राम नाम सत्यको।
अनि त्यसमा पनि अलि खोकी सोकी ठिक छ, अब जाडो महिना यसै हुन्छ बाबु भनेको थिएँ। दाइ अब जचाउनु जानु कि औषधि खानु, तपाईँ जस्तो महान राष्ट्रिय गहना पनि यसरी चुप्लाएर बस्नुहुन्छ, हामीलाई त खोकी आउँदैमा अलिकति हामी डिकोल भए पनि एमजिटी भए पनि खाएर पनि हामी भएर तपाईँले ठुलो महान भगवान् हुन्, महाभगवान् दाइ खानु भन्दा हुन्छ बाबु, के हुन्छ मलाई ठिक हुन्छ भनेको मान्छे।
आज भौतिक रूपमा राते काइँला अर्थात् सुनिल थापा हुनुहुन्न।
हजुर
उहाँ आफ्नो नामले भन्दा पनि राते काइँलाबाट अझ धेरै कलाकारी क्षेत्रमा नेपाली दर्शकको मनमा हुनुहुन्छ।
हजुर,
अब तपाईँले सम्झिँदाखेरि अहिले ठ्याक्कै राते काइँला भनेर सम्झिनुहुन्छ कि सुनिल थापा अर्थात् हिजोको दाई भनेर चिन्नुहुन्छ?
म त राते काइँला भनेर चिन्छु। चिन्नु फिल्ममा फर्स्टमा हेर्दाखेरि म त साह्रै डर लाग्नु पनि भएको थियो। हलमा त छिर्यो, साथीहरूसँग लग्यो, साँच्चै मान्छे काटेको देखेर मा हो साँच्चीको गुन्डा भन्न ठानेको मैले। तर कला क्षेत्रमा छिरिसकेपछि बल्ल थाहा भयो कि यो क्यारेक्टर गर्दाखेरि यस्तो देख्दो रहेछ भनेर अनुमान गरेँ। हो रहेछ दाइ जस्तो हामी कहिले बन्न सक्ला र, दाइ त महान हुँदो रहेछ भनेपछि मैले त्यहाँदेखि चाहिँ साह्रै उहाँको भनेपछि एउटा फिल्म पनि छुट्याइनँ मैले। जुनसुकै फिल्म सुनिल दाईको फिल्म चलाएको छ है, सुनिल थापा गुन्डा भनेपछि मैले कहिले एउटा फिल्म पनि छुट्याएको छैन अहिलेसम्म।
आजको आशलाल हिजो सुनिल थापाले अर्थात् राते काइँलाले दिएको अभिनयकै कारण कलाकारी क्षेत्रमा जम्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ आफै पनि अहिले भावुक पनि हुनुहुन्छ उहाँलाई सम्झिँदै गर्दाखेरि।
हुनु हजुर
अब यो कलाकारी क्षेत्र छोड्छु जस्तो लाग्छ?
नै, किनभनेदेखि कलाकार क्षेत्रमा छोड्नु नै बेकार छ। किनभनेदेखि यो कला क्षेत्र भनेको छोड्ने किन, हामी जन्माएको सुनिल दाईले कला क्षेत्रमा यसरी हिँड्नुपर्छ यसरी, किनभने सुनिल दाईले गुन्डा गर्दै सिकाएको होइन त, यो राष्ट्रिय गहना राष्ट्रले चिनोस् भनेर सिकाएको हामीलाई। हामी गुन्डा गर्दै सिकाएको भए पो यो लयमा हामी छोड्नुपर्छ भनेर हामीले अनुहार गर्नुपर्छ। किनभने त गहना बनाउनु सिकाएको, बच्चालाई माथि यो बनाउनलाई सिकाएको यो हामी छोड्नु तयार छैनौँ। किनभनेदेखि हामीले राष्ट्रिय गहना सुनिल दाई जस्तो महान हुनु हामीलाई इच्छा छ। हामी लुटपिट होइन सिकाएको, हामी गुन्डागर्दी सिकाएको होइन। यो भनेको कला क्षेत्रमा हामीलाई रुवाउने पनि, हँसाउने पनि, रिस उठ्ने पनि सबै सिकाएको प्रकृतिले हो। हामीलाई यो गुन्डा कसरी बन्ने कसरी बोल्ने भनेको लुटपिटमा गुन्डा सिकाएको होइन।
तपाईँ कलाकार भएको हिसाबले नेपाली चलचित्र चल्दै गर्दा हलमा जाँदा ठुलो राजनीतिक हुन्छ।
हजुर हजुर,
तपाईँहरूको उपचारमा अर्थात् कलाकार बिरामी हुँदाखेरि चाहिँ राज्यले के व्यवस्था गर्छ? केही गरेको छ कि छैन अहिलेसम्म?
राज्यले त अहिलेसम्म गरेको त छैन, खोइ गर्छु भन्छ। अब हाम्रो कलाकार क्षेत्रमा चाहिँ कलाकारहरूलाई अब हामी हेरिदिन्छु यसो भन्छ, भन्न त जसले पनि भनिन्छ। तर सकभर चाहिँ हामी सकभर नपरोस् भन्न चाहन्छु। कला क्षेत्रमा हिँडिसकेपछि सकभर आफ्नै मिहिनेतले आफैले पसिना बगाएर गरौँ भन्छ। सकभर सक्दै सकेन भने अब भन्दाखेरि पनि मान्ने होइन, सरकारले पनि मान्ने होइन, कुनै जनताले तेरपुस गर्ने होइन।
होइन, सङ्घ संस्था छ त तपाईँहरूको चलचित्र क्षेत्र जोगाउनको लागि।
संस्था छ, संस्थालाई भन्दाखेरि उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, संस्थाले पनि त्यही थियो नि,
भनेपछि कलाकारको मृत्युपछि राष्ट्रिय झन्डा ओढाउनु बाहेक दोस्रो सम्मान केही हुँदैन, सम्झिन पनि त्यही अन्तिम दिन हो।
केही हुँदैन। त्यति अन्तिम भेट गरेर आउँछ, ए फलाना यसो भयो भन्छ। हाम्रो संस्थाले अहिलेसम्म गरेको छैन, भएको कुरालाई दुःख लाग्छ, गरेको छैन।
दुःख लाग्छ।
किनभने संस्थाले गरेको भए फलाना यो ठाउँमा गरेको भने हाम्रो मिडियाले बताउँछ, अब सबै गोर्खापत्र सहयोग गर्नु यसो, तर छैन, नभएकोलाई छैन भन्नुपर्छ। अब संस्थाले गर्नु पऱ्यो, कलाकार क्षेत्र पसिना बगाएको छ, यिनीहरू कुनै गुन्डा गर्दै होइन, यिनीहरूलाई यस्तो पसिना चुहाएर गरिरहेको छ भने सहयोग गर्नेमा अघि सरिदिने भए त्यतिलाई म धेरै महान भनिदिन्छु हजुरलाई।
अब सुनिल थापाको ड्राइभर पनि गरिराख्नुभयो चलचित्रमा, त्यो हिसाबले अहिले यो मृत्युपछि अलि बुझ्नुभयो कि हार्ट एट्याक भएर उहाँको निधन भएको हो कि के हो खास जनताहरू जान्न चाहिरहेका छन् कि अहिलेसम्म। कतिपयले घरमै निधन भएको भनिएको छ, कतिपयले घरमा बिरामी परेपछि अस्पतालमा उपचारको क्रममा नर्विक अस्पतालमा मृत्यु भएको भनिएको छ। खास के बुझ्नु भएको छ?
होइन यस्तो म त धेरै जसो रिसिपी, किनभनेदेखि अब रिसिपीको मान्छे धेरै रिसिपीको मान्छे भए त अब हार्ट एट्याकको न्युमा चाहिँ मान्छे कसै कसैले घरमा गएर पनि केही गर्न सकेको होला, तर उहाँ महा इमान्दार भएको हुनाले कारण त्यो शङ्का लाग्ने कुरा त छैन। किनभने यो माथिको कुरो हो भगवान्को, यो राम्रो मान्छेलाई नै चटक्क चुनाएर लाने, कसैलाई दोष दिनुहुन्न, किनभने ऊ भगवान् हो, महाभगवान्, भगवान्ले उसले लुटेर लग्यो, चुडेर लग्यो, त्यस कारण उहाँ कसैलाई दोष दिनुहुन्न।
कसैलाई दोष दिनुहुन्न यसको मतलब?
अब यतिका वर्षसम्म 68 वर्षसम्म कला क्षेत्रमा हिँडेर यसो नाम कमाएको मान्छेले कसैलाई एट्याक कसरी शङ्कै छैन, कसैले मार्ला कसैले गर्ला भने त्यो शङ्कै छैन।
68 वर्षको उमेरमा निधन भएको।
उमेर निर्नु भयो भनेपछि ए त्यसलाई उसलाई त्यसो गर्नु छ भने पहिल्यै गर्छ नि होइन। यतिकै वर्ष पुगिसकेपछि हिजोको सुटिङ सकाएर बेलुका ल है भोलि सुटिङ छ बुढी भनेर चाहिँ बुढीले भन्नुभएको रे भनेपछि उहाँलाई भगवान्ले हेर्न नसकेर, इमान्दारी कार्यकर्ता हेर्न नसकेर भगवान्ले चुराएर लगेको थियो। कसैलाई दोष दिनु मिल्दैन यो।
अब कलाकार हुनुहुन्छ ठ्याक्कै, तपाईँ एउटा कलाकारको हिसाबले हिजो दाई अर्थात् उहाँको ड्राइभिङ गरेको हिसाबले भन्दा पनि आफ्नो कलाकारको हिसाबले चाहिँ सुनिल शर्मालाई कसरी सम्झिनुहुन्छ?
हजुर, म त हृदयदेखि सम्झिन्छु, हृदयदेखि सम्झिन्छु।
सुनिल थापालाई।
बाउ भन्छ नि महाबाउ, बाउले बरु त्यसो हाम्रो राष्ट्रिय सोच सिकाएन, उहाँले सिकाउनु बाबु यो विषयमा हिँड्नुपर्छ, यो लयमा एक्टिङ गर्नुपर्छ है, यो चाहिँ यसरी भाषा बोल्नुपर्छ है भनेर उहाँले सिकाउनु भएको छ हामीलाई। मान्छु बाउ भन्दैन महाबाउ,
जन्म दिने बा भए पनि कलाकारी क्षेत्रको बुवा मान्नु।
बाउभन्दा पनि महाबाउ क्षेत्र बुवा मान्छु हामी, कलाकार क्षेत्रको नै क्षेत्रको बाउ ऊ सबैलाई सल्लाहकार दिने।
आज आसलाल कलाकार बनेको छ त केवल सुनिल थापाको अभिनयले, उहाँबाट प्रेरित भएर।
हजुर, उहाँको अभिनयबाट चाहिँ अब अस्तिको निधन भयो, अब उहाँको पिरियडबाट अब म साह्रै निराश भएर खेल्छु सिरियलमा, उहाँकै सकभर उहाँकै विषयमा नाम जपेर म त्यो निराश भएर खेल्छु भन्नु म डाइरेक्टर साहबलाई भनिरहेको छु। म यो विषयमा मलाई दिनुहोस् है, यो रोल दिनुहोस् है, मलाई साह्रै दुःख लाग्दो रोल दाइको बारेबाट चाहिँ मलाई रोल दिनु भनेको छ मैले, म त्यो रोलमा क्यारेक्टर गरिदिन्छु, म सक्छु। म रुनु पर्ने भने म भित्रदेखि मन रोएको मान्छे, म रोएर पनि खेलिदिन्छु, हाँसेर पनि खेलिदिन्छु।
अब के नेपाली कलाकार क्षेत्रले दोस्रो सुनिल थापा जस्तो अर्को व्यक्ति जन्माउँदैन?
जन्माउँछ, तर उहाँ जस्तो इमान्दार र उहाँ जस्तो सल्लाहकार जन्मिँदैन, जन्मिन्छ, उहाँ महान हुनुहुन्छ। उहाँ भनेको राष्ट्रिय गहना पनि महागहना हो। उहाँ जस्तो मान्छे भेटिन्छ, रूप भेटिन्छ, मन भेटिँदैन, बोली वचन भेटिँदैन। बुझ्नुभयो हजुरले? उहाँ जस्तो भेटिन्न, भेटिन्छ, जन्मिन्छ। नेपाली आमाले जन्माउँछ, उहाँ जस्तो रूप पनि जन्माउँछ, बोली पनि उहाँको जस्तो मन भेटाउन गाह्रो हुन्छ, उहाँको जस्तो भेटाउन गाह्रो हुन्छ।